श्रावण शुक्ल पक्षको पञ्चमी तिथिमा नागको पूजा गरी नागपञ्चमी पर्व मनाइन्छ। यस दिन घरघरमा नागको पूजा गरिन्छ र नागको चित्रमा दुध, घी, अक्षता, फूल, दुबो, पैसा राखी गाईको गोबरको सहायताले घरको ढोकामाथि टाँस्ने गरिन्छ। अनन्त, बासुकी, पद्म, महापद्म, तक्षक, कुलीर, कर्कट र शङ्ख गरी नागका 8 कुल छन्। यी अष्टकुल नागको पूजा गरी मूल ढोकामाथि नागको चित्र टाँस्नाले घरमा चट्याङ, आगो र सर्पको भय नहुने धार्मिक विश्वास रहेको छ। ज्योतिषशास्त्र अनुसार पञ्चमी तिथिका स्वामी नागदेवता हुन्। नागदेवता भूमिमा बस्छन्। भूमिमा खनजोत गर्दा नागलाई कष्ट हुने सम्भावना देखिएकाले नागपञ्चमीका दिन हलो जोत्न र जल खन्न हुँदैन भन्ने मान्यता छ। नागपञ्चमीका दिन नागको विशेष पूजाआजा गरिन्छ। यस दिन नागदेवताको प्रसन्नताका लागि दिनभरि व्रत बसी सूर्यास्तपछि नागदेवतालाई खीर चढाई प्रसाद ग्रहण गर्ने चलन समेत रहेको छ। यसरी नागको पूजा उपासना गरी द्वारमा नाग नागिनीको चित्र टाँस्नाले सर्पभय हुँदैन भन्ने जनविश्वास छ। नागपञ्चमीका दिन काठमाडौँको टौदह, नागपोखरी लगायत नागको स्थान रहेका विभिन्न तलाउ, पोखरी र नागस्थानमा समेत धार्मिक मेला लाग्ने गर्दछ। नेपालमा नागपञ्चमीको दिन ब्राह्मण पुरोहित अथवा कन्याहरूले कागजमा विभिन्न नागका चित्र हातैले बनाएर यजमानका घर घरमा पुर्याई टाँस्ने गर्दछन्। यसरी बनाएको नागको चित्रसँगै सूर्य, चन्द्र, शङ्ख, चक्र, गदा, पद्म, माछा, बिच्छी, खजुरो आदिका चित्र पनि समावेश हुन्छन्। नागसँगै खेतबारीमा भेटिने अन्य विषालु जीवहरूको समेत भय नहोस् भनी तिनको पनि चित्र बनाउने चलन छ। नागको पूजा गर्ने मन्त्र पनि यसै कागजमा लेखिएको हुन्छ। गाउँघरमा यही चित्रलाई नागदेवताको प्रतिमा मानी पूजा गरेर घरको दैलोमा टाँस्ने गरिन्छ। नागदेवतालाई पूजा गरी दुध, दुबो, कुश, चन्दन, फूल, अक्षता, लड्डु अर्पण गरिन्छ। यसरी पूजा गरेर तलको नाग स्तोत्र पाठ गर्नुपर्दछ। नागपञ्चमी श्रीनाग स्तोत्रम। औष्टेश्च पुष्टेश्च वैशम्पायन एक च सुमन्तु जैमिनिश्चैव पञ्चैते वज्रबार्का। 1 मुन्या कल्याणमित्रस्य जैमिनेश्चापि कीर्तनात् विद्युद्निभयं नास्ति लिखित गृहमण्डले। 2 अनन्तो वासुकीय पद्मो महापद्मंश्च तक्षक कुलीर कर्कट शङ्खश्चाष्टौ नागा प्रकीर्तिता। 3 यत्राहिसाई भगवान यत्रास्ते हरिरीश्वर भङ्गो भवति वज्रस्य तत्र शूलस्य का कथा। 4 अस्ति कस्य मुनिर्मातर्जगदानन्दकारिणी एहि मनसा देवी। एस। 5 नागपञ्चमी नाग प्रार्थना। ब्रह्मलोके च ये सर्पा शेषनागा पुरोगमा नमोस्तु तेभ्य सुप्रीता प्रसन्ना सन्तु मे सदा। 1 विष्णुलोके च ये सर्पा वासुकी प्रमुखाश्च ये नमोस्तु तेभ्य सुप्रीता प्रसन्ना सन्तु मे सदा। 2 रुद्रलोके च ये सर्पा तक्षक प्रमुखास्तथा नमोस्तु तेभ्य सुप्रीता प्रसन्ना सन्तु मे सदा। 3 खाण्डवस्य तथा दाहे स्वर्गञ्च ये च समाश्रिता नमोस्तु तेभ्य सुप्रीता प्रसन्ना सन्तु मे सदा। 4 सर्पसत्रे च ये सर्पा आस्तिकेनाभिरक्षिता नमोस्तु तेभ्य सुप्रीता प्रसन्ना सन्तु मे सदा। 5 प्रलये चैव ये सर्पा कर्कोट प्रमुखाश्च ये नमोस्तु तेभ्य सुप्रीता प्रसन्ना सन्तु मे सदा। 6 धर्मलोके च ये सर्पा वैतरण्यां समाश्रिता नमोस्तु तेभ्य सुप्रीता प्रसन्ना सन्तु मे सदा। 7 इन्द्रलोकेषु ये सर्पा तक्ष प्रमुखादय नमोस्तु तेभ्य सुप्रीता प्रसन्ना सन्तु मे सदा। 8 ग्रामे वा यदि वारण्ये ये सर्पा प्रचरन्ति च नमोस्तु तेभ्य सुप्रीता प्रसन्ना सन्तु मे सदा। 9।